एकदमै सस्तो पाइन्छ नि, हामीले जस्तो जता सस्तो हामी त्यतातिर कुद्नुपर्ने हुन्छ। ठीक है भाइ, हम इधर से सामान किन के उधर जाते हैं,
थोड़ी देर रुको ना।
थोड़ी देर रुको आप, नहीं तो चले जाओ।
जाइए जाइए, लीजिए।
जाइए, रुकोगे? पैसा आएगा तो क्यों नहीं रुकोगे, है ना?
हाँ।
पैसा हम नहीं रुका रहे, हमारे पैसा रुका रहा है।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। यो भयो मेरो बेड। अनि यहाँ चाहिँ यो सिरानी चाहिँ एकदमै पहिलेको घर थियो, पहिलेको घर हुँदादेखिको यस्तो तरिकाले बाँधिरहेको छ कि। अनि यो चाहिँ मलाई एकदम मेरो फेभरेट सिरानी हो यो। यति फोहोर छ, त्यही पनि फोहोर त छैन, यो सबै छिल्काहरू उडिसकेको छ। यो चाहिँ हामी उयो घरमा चाहिँ पहिले भाडामा बसेर यहाँ अगाडितिर होटल गर्थ्यौँ होइन, त्यतिखेरदेखिको चाहिँ यो हो क्या, त्यसैले यत्तिकै छोडेर आएको। अनि यो चाहिँ नयाँ तन्ना, यो नयाँ। अनि यो बेडवाला पनि कस्तो, यसलाई मैले बिस्तारोवाला अर्को यो हुन्छ नि पहिले फर्म थियो, तर यसलाई मैले चेन्ज गरिदिएँ। जस्तो मेरो ल्यापटप छ, गाडीको चाबी चाहिँ च्याप्प समातिहाल्नु पऱ्यो। सो अनि आज चाहिँ मेरो चाहिँ गाडीको चाहिँ यत्रो महिना पछाडि चाहिँ 2 महिना भइसक्यो, 2 महिनाभन्दा पनि धेरै भइसक्यो गाडी किनेको। तर पनि मैले बाटो बाटोमा त्यो कागजपत्रहरू चाहिँ मैले चलाएर हिँडिरहेको थिएँ, नत्र त्यसमा कागजपत्रमा चाहिँ कागजपत्र इन्जिन नम्बरहरू त्यस्तो त्यस्तो दिन्छ, त्यो चलाएर हिँडिरहेको थिएँ। तर अब चाहिँ फाइनली मेरो बिल बुक आइसक्यो। 2-3 ठाउँ मैले चिट काटेँ। अनि मैले लान जाने बेला पनि मलाई अस्ति चिट काटिदिरहेको थियो, त्यो मान्छेले मलाई अहिले फेरि त्यो बाटो गएको देख्यो भने देखेर त्यो मान्छेले पनि चिट काट्छ होला होइन, तर काट्दैन किनकि म म्यानेज गर्छु। अस्तिको चिट पनि मसँग अलरेडी बाँकी छ, मसँग कतिवटा धेरै चिट भइसक्यो काटेको काटेको जहीँ तहीँ। के छ हौ, आइस त, आइस त,
आइस जान चाहिँ लागेको।
त जान चाहिँ लागेको त गइहाल हिँड।
हजुर, एकछिनमा कति बज्यो?
12 बजे 4 मिनट हिँड। व्यापार बिजनेस कस्तो चल्दैछ मम्मी?
खै अहिले आएको म त बजारबाट।
सो घरबाट जानु चाहिँ म रेडी पनि भइसकेँ। अनि मैले चाहिँ हिजो चाहिँ के भनेर सोचिरहेको थिएँ भने मेरो हुन्छ नि मेरो बाइकलाई चाहिँ मैले यहीँ रोडमै छोडिदिरहेको थिएँ क्या। यो हेलमेट अनि यो बाइक भयो सबै मैले यहीँ छोडिदिरहेको थिएँ। यो बाइकमा चाहिँ के छ भने मेन भनेको चाबी पनि मैले यहीँ छोडिदिरहेको थिएँ, रातभरि यहीँ थियो बाइक होइन। यो बाइकहरू यहाँ गाडी थियो, यहाँ बाइक थियो। अनि मैले स्पेसली यहाँ चाहिँ मैले किन छोडेको भने चोरी पनि हुन्थ्यो नि मेरो बाइक, कसैले आएर चोरेदेखिको यस्तो राम्रो हुन्थ्यो भनेर मैले सोचिरहेको थिएँ होइन। तर त्यस्तो केही पनि भएन। ए केदारे काहीँ नि मेरो साथी हो कि इन्डियामा पढ्थ्यो अनि नेपाल आएको रहेछ। अनि यसो देखेँ अनि ठ्याक्क भ्लगिङ गर्दा देखेँ, अनि त्यसलाई मैले भनेर फेरि मेरो बोलाउने स्टाइलै हो नि त। यो मेरो बाइकको कुरा गर्दै थिएँ होइन। मेरो बाइकको चाहिँ मेन भनेको यसको स्ट्यान्ड पनि छैन, मैले यसमा अड्याएर राखिरहेको छु यस्तो रूपमा होइन। अनि यो हेलमेट त यहीँ छ, यो हेलमेट पनि त्यो बाइक कसैले बाइक आएर चोरिहाल्यो भने पनि मैले चाहिँ त्यसलाई चाहिँ के गर्छु भने म त्यसलाई धन्यवाद दिन्छु। अनि पुलिस रिपोर्ट त म गरि नै हाल्छु, त्यो त मेरो काम हो होइन। अनि त्यसलाई चाहिँ मेरो निन्जा टेक्निक भनेको चाहिँ खास भन्नुपर्दाखेरि मेरो स्पेसली निन्जा टेक्निक भनेको चाहिँ यो बाइक यहाँ आएर चोरिदिन्छ, म बनाउँदा बनाउँदा हैरान भइसकेँ म। अनि हाइपर बिस्टले पनि मैले 10 चोटि कल गर्दा पनि सामानै छैन, उनीहरूसँग छैन, हुन्छ हुन्छ भनेर भन्छ, तर कहिले पनि ल्याइदिँदैन, पठाइदिँदैन सामानै हुन्छ पठाइदियो, एक दुईवटा सामानहरू चाहिँ छुट्याएर पठाइदिन्छ क्या। किनकि मेन भनेको के हुन्छ भने सामानहरू आधी पठाइदिन्छ आधी पठाइदिँदैन, अनि त्यही टेन्सन भयो क्या। यसको सामानै आएको छैन, सामानै पाउँदैन, यो बाइक हुन्छ नि ल्याङ हानिसक्यो, मलाई दिमाग खराब गरिसक्यो मेरो। अनि इन्सुरेन्सले चोरिदियो भने त मलाई एकदम बवाल हुन्छ नि त। इन्सुरेन्स चोरिदियो भने त म इन्सुरेन्ससँग क्लेम गरिहाल्छु, 80% नै क्लेम, 80% बस 50% क्लेम भए पनि म एकदमै एकदमै खतरा हो क्या। कि बाइकको पार्ट पूर्जा पायो भने पनि बब्बाल हो, बाइकको पार्ट पूर्जा पायो भने त म एकदमै ह्याप्पी हो क्या, तर छैन के हो नि त। ठिक छ। अनि अहिले चाहिँ म कहाँ जानु लागेको भने लानमा चाहिँ मेरो बिल बुक आइसकेको छ, जस्तो म त्यो लान गएर चाहिँ बिल बुकहरू लिएर आउनु पर्नेछ। मेरो गाडी यहाँ छ। अनि चकचक बाउनेहरू रोडमा हिँडिरहेको छ ट्याक र ट्याक, तर यिनीहरूलाई म यस्तो खासै हेर्दैन। के लाएर आएको तिमीहरूले यो? के लाएर आएको? के लाएर आएको तिनीहरूले थाहै पाइनँ मैले। पहिले पहिले यिनीहरू लास्टै सानो लाग्थ्यो, मतलब यत्रो यत्रै लाग्थ्यो यिनीहरू, सिँगान भन्दा पनि त्यो आगर चुहाएर हिँड्थ्यो यिनीहरू। अनि अहिले त हेर्छु अलिक ठुल्ठुलो भइसकेको थियो, राम्री राम्री भएर हिँडेको देख्छु म त जहिले अहिले त। तर ठिकै छ, यो म पनि अहिले बुढो भइसकेको होला नि त, मलाई पनि ओभर एजेड देखिन्छ होला कि। मलाई त्यो दिन पनि याद छ कि म सानोमा कुर्र कुदेर यही बारीमा खेली हिँड्थेको नि, यो सानो फुच्चाफुच्ची थियो होइन, तर अहिले म एकदमै ठुलो भइसकेँ। अहिले त पहिले जस्तो कोही पनि खेल्दैन। यो अगाडिको बारी देखिरहेको छ नि, यो बारीहरू त सबै चिल्लो हुन्थ्यो कि, यति चिल्लो हुन्थ्यो कि त्यो सब केटाकेटीहरू हामी जस्तो मान्छेहरू कुदेर, किन हाम्रो न मोबाइल थियो न केही थियो न एउटा टिभी थियो, टिभीको साला लोड सेटिङ लाइन गएको गएको दिनमा एक दिनमा चाहिँ 2 घन्टा मात्र लाइन आउँथ्यो। अनि खेले खेलेको यसको त हामी चिल्लै बनाइदिन्थ्यौँ क्या। तर अहिले कोही पनि छैन, सब भिडियो गेम खेलेर बस्ने छ। अनि यतातिर पनि पानी जमिरहेको छ, यो पानी हुन्छ नि, यो पानीलाई त हामी यस्तो राम्रोसँग व्यवस्था गरिदिन्थ्यौँ, यो सब यो खेतहरू सबै व्यवस्था हानिदिन्थ्यौँ हामी। यतातिर कुनै घरै थिएन, अहिले सबै टोटली बनिसक्यो र हाम्रो पनि घर भर्खरै बनायो, त्यस्तै 10 वर्ष भयो होला यो घर बनेको। सो जानुको लागि म बजार आएको थिएँ, अनि बजार जाँदाखेरि चाहिँ एउटा साथी पनि जाने भयो। तिमी पनि जाने होइन? किन जाने रे तिमी?
म बाइक बनाउनुलाई।
बाइक बनाउनुलाई कति पैसा बोकेर हिँडेको बाइकको लागि?
12-13 हजार।
यहाँबाट चाहिँ इन्डिया चाहिँ नजिकै छ र लान भनेको पनि इन्डियाको नजिकै साइडै पर्छ होइन।
ओ त्यो सहिले
सहिले चाहिँ काठमाडौँ काठमाडौँ। कहाँ हिँडेको?
तिमी चाहिँ कहाँ हिँडेको?
काठमाडौँ कामले
किन हिँडेको काठमाडौँ? कामले हिँड्ने? अब नआउने?
आउने नि भोलि पछाडि, भोलि पछि कहाँ लाने हिँडेको?
आउने? ए ल। अनि यतिखेर गएर पुग्छौ तिमी काठमाडौँ? कति बजी पुग्छौ?
मजाले
आउँदाखेरि बासलालाई पनि लिएर आऊ है त।
लिएर आउँछु।
ल राम्रोसँग जाऊ ल। सो अहिले चाहिँ हामी लान एन्ट्री मार्न आँट्यौँ, जसले चाहिँ भन्छ कदमा। अब यहाँबाट चाहिँ सिधा कहाँ जानुपर्छ भने हामीले सिधै अगाडि चाहिँ जानुपर्छ। यहाँ अस्ति मलाई चेकिङ मलाई चिट काटेको थियो, आज त मलाई काट्दैन होला। ए दुईवटा पुलिसहरू थियो, काटी त हाल्यो दुईजनाले। रुल्स is rules bro भनेर। अनि मैले पनि अब रुल्सको खिलाफ चाहिँ जान मिलेन नि त, जतिसुकै जेसुकै भए पनि रुल्स चाहिँ फलो गर्नुपर्छ नि त। अनि मैले फलो गरेको देखेर मैले त्यहाँ झगडा सगडा गरेँ पनि यिनीहरूले मलाई छोड्दैन थियो। सर म जति जे जे भने पनि हे भाइ के हो तिमी भनेर भनेको, मसँग चिट त थियो, अनि बिल बुक थिएन नि त। अनि बिल बुक नभएको कागजपत्र चाहिँ नबोकेको खण्डमा चाहिँ मैले चाहिँ पाइहाल्छु नि त्यस्तो सजाय चाहिँ फेरि धेरै पनि होइन, अरू मार्केटिङ गरेको भए 1500 हानिदिन्थ्यो, तर मैले मार्केटिङ केही गरिनँ। सर तपाईँले भनेर कहाँ हुन्छ त्यस्तो, कसरी छिटो उतैपट्टितिर अब 2-3 दिन पछि आइहाल्छ त नि भनेर भनेको मैले लेट गरेँ हो। लेट भएपछि सक्यो रुल्स अनुसारको 500 रुपियाँ मलाई चिट काटिदियो, खुसी खुसी गइहालेँ म। अनि त्यो चिटले चाहिँ एक दिनभरि काम चल्यो होइन, भनौँ न एक दिनभरि कसैले पनि मलाई रोक्ने भएन। अनि नेपालमा चाहिँ के हुन्छ भने एउटा चिट काटिसके पछाडि चाहिँ फेरि चाहिँ जस्तो ठुलै भए पनि चिट चाहिँ काट्न पाउँदैन, त्यो छ होइन। त्यो नियम चाहिँ एकदमै बवाल हो। एक दिन एउटा एक दिनको चाहिँ एउटा मात्र चिट क्या, त्यो चिट काटिसके पछाडि चाहिँ केही पनि फरकै पर्दैन कि तपाईँको नाममा चिट छ भने, तपाईँसँग लाइसेन्स छैन भने तपाईँलाई केही गर्दैन तपाईँको होइन, तपाईँलाई चाहिँ फेरि चाहिँ चिट काट्न मिल्दैन, त्यस्तो हो। सो अगाडि जाँदैछु, लान आउन आँटिसक्यो। यतातिरको बाटो एकदमै खत्तम छ क्या, तर यो बाटो त हल्का बनाउँदैछ होइन। यहाँ बनाएको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म पनि यस्तोको यस्तै हुन्छ, कुनै बाटो पनि बनाएको छैन यहाँ। यो हुन्छ नि यतातिर चाहिँ यो मधेस एरिया हो भने त यतातिर चाहिँ यति ढिलो काम हुन्छ नि, यति ढिलो काम हुन्छ नि, यहाँ 5 वर्ष 6 वर्ष 7 वर्ष हुन्छ क्या। लाइक बुटोलतिरको बाटो फेरि त्यस्तै छ, त्यतातिर पनि त्यस्तै त्यस्तै नै हो। अब यो 5 वर्ष हामीले मेरो छोराछोरीले चाहिँ यो बाटो राम्रो देख्छ कि जस्तो लागिरहेछ मलाई, किनकि अहिलेसम्म त्यो छैन। हामीले त्यो बाटो नै हिँड्न छोडिसक्यौँ। हामी काठमाडौँ जाँदाखेरि, पूर्व जाँदाखेरि हामी अर्कै नै बाटो युज गर्छौँ कि अर्को भन्नाले पारीको साइड त्यो बाटो चाहिँ भर्खर बनेको नयाँ एकदम चिल्याक्स बाटो छ। मधेसी मोर्चा आन्दोलन थियो नि, त्यो टर्नमा चाहिँ मधेस एरियाबाट चाहिँ मधेस एरिया हुँदै हुँदै चाहिँ पूर्व पश्चिम हान्थ्यो महेन्द्र भन्ने होइन, महेन्द्र हाइवे। तर अहिले चाहिँ अर्को अर्को हाइवे बनेको छ क्या। त्यो बाटो चाहिँ मधेस एरिया चाहिँ कहीँ पनि पर्दै पर्दैन क्या। त्यो बाटोबाट एकदम धेरै मजा आउँछ। अनि बाटो त यस्तो चिल्लो छ कि जिब्रोले चाट्दा पनि जिब्रोमा धुलो लाग्दैन। यो चाहिँ अलिक बेसी हानेको। अगाडिबाट अटो गइरहेछ, यति साह्रो मान्छे नि यहाँ 8 जना भन्दा बेसी छ क्या। यतातिर पनि उस्तै छ होइन। अगाडिबाट जाऊँ, यतातिर यो दुवैतिर ओभर घुइँचै घुइँचो क्या मान्छेहरूको। ए यो त आम्मामा कति धेरै मान्छेहरू क्या, यस्तो गरेर चलाउँछ। त्यही पनि यहाँ चाहिँ पुलिसबाट कटायो कटायो। यहाँ चाहिँ के हुन्छ भने जहाँ चाहिँ ट्राफिक बिटहरू हुन्छ नि, ट्राफिक बिटबाट चाहिँ खुट्टाले 5 जना जति 4 जना जति चाहिँ हिँड्दै हिँड्दै ट्याक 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 गयो परतिरसम्म, अनि फेरि परतिरबाट उफ्रेर चढ्यो अनि फेरि गयो। यिनीहरूलाई एकदमै धेरै रिस्क हो क्या। हुन्छ नि अटोहरू पल्टिँदाखेरि कस्तो डेन्जर हुन्छ नि त, अटोहरू त्यही माथि कुदाइ नै कस्तो डेन्जर कुदाउँछ अटो। त्यो रेसवाला फेरि अटो फेरि कुदाइ नै उस्तै बब्बाल कुद्छ अटो होइन, यति धेरै स्पिड हुन्छ। अनि त्यस्तो गरेर मान्छेहरू चाहिँ बसेको बेला चाहिँ यदि एक्सिडेन्ट चाहिँ नपरोस् होइन, तर परिहाल्यो भने चाहिँ यस्तो डेन्जर हुन्छ, जान्छ मान्छे, सुइकिन्छ मान्छे, यस्तो हुन्छ। यस्तो अटोमा त मान्छे नै चढ्दैन, यस्तो अटो चाहिँ धेरै खडखड खडखड खड गर्छ क्या। अनि इलेक्ट्रिक हो, अनि यसमा साउन्ड पनि केही आउँदैन। यहाँ चाहिँ त्यस्तो गरेर हालेर हिँड्दैन। पहिले पहिले त यस्तोमा त चढ्नको लागि त ओए मान्छे नै हुँदैन, यस्तो गरेर कुदिरहेको हुन्छ मान्छे सामान बोकेर, माछा बोकेर। सो अहिले चाहिँ हामी चाहिँ आमाको सोरुममा आइपुग्यौँ। लाइक उसको बाइक पनि आमा हो, मेरो बाइक पनि आमा हो। अनि दुईजना चाहिँ हामीले चाहिँ हाम्रो ठाउँभन्दा चाहिँ यो लान चाहिँ बोर्डर नजिकै पर्छ नि त। यहाँदेखिको समथिङ हामीलाई चाहिँ 30 मिनट या 25 मिनटमा चाहिँ यहाँदेखिको 10-15 किलोमिटर परतिर चाहिँ हाम्रो इन्डिया छ होइन। त्यहाँ गयो भने चाहिँ एकदमै सस्तो पर्छ होइन। हामीलाई पनि एउटा सामान किन्दा पनि 8000को सामान किन्दा पनि हामीलाई 3000मा पाइन्छ। अनि त्यो डिस्प्याटहरूको कुरा गर्छौँ भने ब्रेक हान्छ नि, त्यो ब्रेकहरूको कुरा गरौँ भने त्यो पनि ओभर सस्तो पाइन्छ कि। यति 3% भनेपछि 4000 पर्ने कुरा 300-400 रुपियाँ, 150 200 रुपियाँमा आउँछ त्यो इन्डिया। भनेपछि हामी चाहिँ यहाँदेखिको 25-30 किलोमिटर पुगेर चाहिँ एकदम यस्तो फाइदा हुन्छ भने किन नजाने भन्ने कुरा हो कि। हामी डाइरेक्ट इन्डियादेखिको गोजीभित्र हालेर ल्याउँदा कसैले पनि थाहा पाउँदैन, भन्सार पनि काट्दैन। त्यहाँको हल्का चोरहरू चोरु चप्कुहरू चाहिँ अलिअलि देखिन्छ। सो अहिले पनि हामी अहिले एकछिनमा चाहिँ हामी डिसाइड गर्छौँ, यहाँ चाहिँ सस्तो भएन भने चाहिँ हामी इन्डिया नै छिर्छौँ। इन्डियाको बिहार। मैले चाहिँ त्यहाँ बाइकको सामानहरू हेरेको केही डिफ्रेन्स छैन। नेपालको जुनसुकै ठाउँमा गए पनि तपाईँहरूलाई ट्याक्स त लाग्छ, 100-300% ट्याक्स त हान्छ हान्छ, 200%, अनि अरू एक्स्ट्रा चार्ज गरेर चाहिँ 300% हान्छ हान्छ, महँगो त पर्छ पर्छ भनेर भन्नु थाल्यो। अनि त्यसैले चाहिँ हामीले चाहिँ इन्डिया जाने नै डिसाइड गऱ्यौँ दुईजनाले। इन्डिया जानुको लागि ready?
Ready, so excited.
Oh excited छ होइन।
Yes
अनि बिहारी ल्याङ्ग्वेज आउँछ नि, बोला त केही बोला त, बिहारी ल्याङ्ग्वेजबाट केही यसो देऊ न त यसो।
yes yes yes. क्या हालचाल है भाइ साहब?
उतातिर त साह्रै बोली पछि बेनचोद र सेनचोद भन्दा बोल्दैन होइन, उतातिर बोल्छ ती गाँडगुले ती माधर चोद त्यही उतातिर बोल्ने ल्याङ्ग्वेज मैले यतातिर गाली जस्तो लाग्छ नि उनीहरूलाई त त्यो तारिफ जस्तो, अरे मादर चोद क्या हाल है तुम्हारा भन्छ, मादर चोद बेन चोद मेरा ठिक है।
बुचोदी रन्डीका औलाद संस्कृत उनीहरूको
अब नेपाल त्यही नै भनिरहेको हुन्छ क्या, ओभर त्यस्तै भनिरहेको हुन्छ।
रन्डीका औलाद
तर नेपालमा चाहिँ त्यो भन्यो भने गाँड त्यसले यस्तो चार्ज भेट्छ, ठुलो गाली हुन्छ, मान अपमानीको त्यसले मुद्दा खान्छ, कुटाइ खान्छ, त्यसले सबै कुरा खान्छ, माको गाली देता है भनेर भन्छ। तर उतातिर चाहिँ जस्ट नर्मल। म बिल बुक लिने ठाउँमा आइसकेँ टाटा मोटर्समा, यहाँ जान्छु अनि साइन गर्नुपर्छ एउटा, बस त्यति नै। सो फाइनली मैले मेरो बिल बुक पनि पाइसकेँ, जस्ट अब एकदम मजा हुने भयो। सो मैले टोटली यहाँको कारबार सकिसकेँ। अब बिहार जानुपर्ने छ हामी, इन्डिया गएर सामानहरू टोटली ल्याउनुपर्छ। बिहारको चाहिँ बोर्डरदेखिको चाहिँ 2 किलोमिटर परतिर गए पछाडि चाहिँ हामीले सबै मालपानीहरू भेट्छौँ। बिहारको तर्फ लाग्दैछौँ। यहाँ चाहिँ अहिले यहाँबाट चाहिँ सिधा अब यहाँदेखिको लाइक आधी घन्टा या 30 मिनटमा चाहिँ हामी बिहार पुगिन्छ।
कोसी बाई 6।
सो अहिले चाहिँ हामी जाँदैछौँ अनि अहिले 3 किलोमिटर छ यहाँदेखिको इन्डिया। यतातिरको जमिनहरू यस्तो छ, मधेस एरियाको जमिन भयो नि त। मधेस एरियाको जमिन चाहिँ कस्तो हुन्छ भने पुरै हुन्छ नि चिल्लो के, पर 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 आँखाले देख्नु भ्याउनेसम्म हुन्छ नि, त्यहाँ सबै समथल हुन्छ क्या, यहाँ काहीँ डाँडै देखिँदैन, यस्तो हुन्छ। एकदम खेती योग्य जमिन, तर यहाँ खेती गर्ने कोही पनि हुँदैन किनकि सब जाने विदेश, अस्ट्रेलिया जाने पैसा कमाउने। यहाँ चाहिँ अगाडि स्टप रहेछ यो, अब यहाँदेखिको थोरै परतिर जाने बित्तिकै बोर्डर आउँछ, यो स्टप रहेछ। मेरो साथी उठाउनु गएको त्यो उठाउन दिएन। यो गाडीलाई चाहिँ ब्याक गरेर चाहिँ फेरि अर्कै ठाउँमा लगेर चाहिँ उहाँ पारीको बोर्डरबाट चाहिँ सर्लक्क भित्र छिर्नुपर्ने हुन्छ।
यताबाट यो त चाबी नै लगाइदिएको रहेछ।
चाबी नै लगाइदिएको रहेछ।
अँ थाहा नै आएको एक दुईचोटि के थाहा हुनु।
सब मान्छेहरू छ नि जति पनि देखिरहेछ नि, सब मान्छेहरूले चाहिँ यहाँबाट सबै इन्डियाबाट सामान लिएर आएको, यति साइकलमा लिएर आउँछ सबै टोटली के आनन्द साथ सबै। यो सब मान्छेहरू छ नि, उनीहरू चाहिँ सब सामानहरू चाहिँ इन्डियाबाट लिएर आएको हो क्या सबै के। यहाँ नेपालमा धेरै महँगो पर्छ अनि इन्डियामा गएपछि लास्टै सस्तो पर्छ।
टायर टायर सायर A to Z.
साइकलको टायर हातमा बोकेर लिएर आएछ, ऊ त्यो गुन्द्री के के हो सबै कुरा क्या। अनि इन्डियाबाट साइकलै पनि इन्डियाबाटै लिएर आउँछ, चलाएर लिएर आयो भने त केही गर्दैन नि त, हल्का पुरानो पुरानो टाइपको बनायो अनि टक्क लिएर आयो। यस्तो गल्लीको बाटो छिर्नुपर्छ, सानो बाटो, यहाँबाट चाहिँ अगाडि सिधा पुग्छ नि, त्यहाँबाटदेखि चाहिँ राइट साइड चाहिँ छिर्ने बित्तिकै टक्क पुगिगयो इन्डिया। धेरै टाढो पनि छैन, यस्तो छ गल्ली। अब पुरै टोटली इन्डियामाहरू हामीले भिडियोहरूमा देख्थ्यौँ नि यस्तो गल्लीहरूमा, त्यो मद्रासी फिल्महरूमा गल्लीहरूमा खेदाएको कुदेको भेले साइकल ओ ए यस्तो यस्तो टक्क सानो बाटो छ, लग जान्छ कि जाँदैन गाडी भन्ने कुरा हो। ए बाटोमा रोकिन्छ कि क्या हो, कता
होइन यता
राइट साइड?
यस राइट।
तिमी यो चोर बाटो हिँडेछौ क्या तिमी?
होइन अनि उतापट्टि आएको त्यसैले भनेर त यतापट्टि।
ड्रग डिलिङ गर्छौ क्या तिमी यो बाटोमा? यस्तो कोप्चाको बाटो नत्र।
भाइ त्यो बाँस त्यो साइकल हटाइदेऊ ल।
यो चाहिँ बोर्डर भयो, यहाँबाट सिधा छिर्नुपर्छ, त्यहाँ अगाडि भिडियो गर्न पाइँदैन। मेरो गाडी चाहिँ भित्र जान नपाउने भयो, गाडीलाई चाहिँ यतातिर व्यवस्था गरिदिनु पर्ने भयो, लक चाहिँ लाएर छोडिदिनुपर्छ। यहाँ त गाडी हरायो भने पनि त्यो भेटिँदैन, कसैको बाउको पनि केही लाग्दैन, त्यसैले यसलाई चाहिँ चाबी राखिदिउँ, टक्क यहाँ राखिदिउँ। अनि त्यहाँ चाहिँ बोर्डरमा चाहिँ मेरो सब्सक्राइबर रहेछ, ठ्याक्क मलाई चिनिहाल्नु भयो सशस्त्र ब्रोले। उहाँले चाहिँ मलाई भन्नुभयो कि लान पाइँदैन, स्वीकृति छैन भाइ तिम्रो भनेपछि नलग, रिक्स हुन्छ भित्र यहाँ हाम्रो केही लाग्दैन भनेर भन्नु थाल्यो। त्यसैले हामीले चाहिँ सिधा अगाडि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ यहाँदेखि कि हिँड्दै हिँड्दा त हामीलाई बाल पनि लाग्दैन। अनि सामान चाहिँ केमा ल्याउने गोजीमा?
हातमा
त्यो हामीले चाहिँ इन्डियाभित्र छिरिसक्यौँ। अब हामीले चाहिँ के खाने हो?
नयाँ
यो के हो दिदी यो? हँ, दुईटालाई कति पर्छ? यो अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। एकदमै धेरै तातो छ है यहाँ,
भयो।
रसबरी जस्तै हुँदो रहेछ रसबरी। सो अहिले चाहिँ हामी चाहिँ सिटीमा चढिसक्यौँ, जस्तो हामी जाँदैछौँ। कति कराएको होला यो? यहाँसम्म चाहिँ भाडा हाम्रो भएछ 50 रुपियाँ, नेपाली 50। तपाईँ नेपाली बोल्नुहुन्छ मजाले? नेपाली आता है बोल्ने को?
बहुत कम समझते हैं लेकिन बोलने नहीं आता।
बहुत कम पर बोल लेते। नेपाली क्या चलता है?
हाँ एकदम आराम से।
आराम से चलता है।
हाँ, नेपाली कैश लेके तो ये मार्केट है।
सब इधर बिजनेस को नेपाली आता है।
हाँ हाँ, नेपाली एकदम भरपूर चलता है यहाँ।
इंडिया तो इधर नहीं आता, इंडियन नहीं आता ना इधर।
इंडिया में पैसा चलता है, नेपाली चलता है।
ठीक है ठीक है ठीक है। टोटली यहाँ चाहिँ मान्छेहरू हुन्छ नि, हाम्रो ठाउँतिरको मान्छेहरू सबै क्या नेपालीहरू बोर्डर साइडमा हुनेहरू चाहिँ सबै आउँछ। हामी त उहाँ हामी 40 किलोमिटर 1-1.5 घन्टा लाग्छ यहाँ आइपुग्न, हामी त आइपुग्छौँ यहाँ, किनकि एकदमै सस्तो पाइन्छ नि हामीले, जस्तो जता सस्तो हामी त्यतातिर कुद्नुपर्ने हुन्छ। ठिक है भाइ, हम इधर से सामान किन के उधर जाते हैं,
थोड़ी देर रुको न।
थोड़ी देर रुको आप, नहीं तो चले जाओ।
जाइए जाइए, लीजिए लीजिए लीजिए, हाँ जाइए।
जाइए, रुकोगे? पैसा आएको त क्यों नहीं रुकोगे, है ना?
हाँ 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 जाइए।
पैसा हम नहीं रुका रहे, हमारे पैसा रुका रहा है ना।
हाँ हाँ बस
सो अहिले चाहिँ हामीले टोटली सामानको सपिङ पनि हामीले गरिसक्यौँ। यो उसले चाहिँ यत्रो सामान किन्यो अनि गोजीमा पनि छ, अनि मेरो गोजीमा पनि यहाँ छ डिस्प्याडहरू।
ह्याप्पी।
हाम्रो ठाउँमा चाहिँ कति पर्छ भने हामीलाई डिस्प्याडलाई पनि 4000 पर्छ भने यहाँ चाहिँ कति 400 रुपियाँ। 400 रुपियाँमा उहाँ हाम्रो यही सामानहरूलाई किनेको भए कति हजार जति खर्च होला नेपालमा हामीले?
हामी अहिले लगभग 17, मैले उहाँ सोरुममा 17,864 कि कतिको टार्गेट लिएर आएको, यहाँ 8,000 नेपालीमा भयो। Happy happy customer.
इन्डियामा पनि ह्याप्पी, यहाँ महँगो भन्यो भने हाम्रो लागि सस्तो।
हटिया चलिए ना, दिखा देंगे। आप वो गली होकर के निकल जाइएगा। नेपाली पुलिस रहता है वहाँ तो
यो ब्रोले चाहिँ के भन्दै हुनुहुन्छ, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ त्यो हटियाको गल्लीबाट निस्किनु, नत्र यसको पनि ट्याक्स हाल्ने। सो अहिले चाहिँ हामी चाहिँ स्ट्रिट फुडतिर आइपुग्यौँ होइन, स्ट्रिट फुडमा आयौँ। अनि जस्तो यहाँ चाहिँ अगाडि स्ट्रिट फुड छ, अब त्यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। अनि यो चाहिँ इन्डिया, हामी इन्डियामा छौँ। ओए गाडीहरू त यत्तिकै लडिरहेको हुन्छ। चल
शाकाहारी भी पाता है।
आप भी खाओ न इधर, हम पैसा दे देंगे। पवन चाउमिन, यहाँ छ 3टा बर्गर। यो कसरी बनेको बर्गर हो नि, एक त मिल गया।
टिकटक लाइव खाना है।
भाइ ले लो ये, आप नहीं नहीं आप खाओ ये, हम खा लेंगे।
आइए ना।
कस्तो बवाल देखिरहेको छ क्या।
ओ क्रन्ची।
रियल बर्गर भन्दाखेरि यो बर्गर मिठो हुने रहेछ। तिनका कितना हुआ? से 100 ले लो। लास्टै सस्तो रहेछ यसमा भाइ, यो त बहुत सस्ता है यार। सो फाइनली हामी चाहिँ अहिले नेपाल आइसक्यौँ। यहाँबाट उता कट्यो इन्डिया, बिहार, अनि यहाँ आयो ठ्याक्कै नेपाल, नेपाल बिहार, नेपाल बिहार, नेपाल बिहार त्यस्तो हो। यहाँ छ मेरो गाडी, सही सलामत छ। हामीले चाहिँ हामीलाई पुलिसहरूले हेरिरहेको छ, तर हामी केही गल्ती गरेको छैन भनेर हामीले उहाँ यो बाटो हिँड्छ भनेर पुरा चेकिङ पनि गरिरहेको थियो क्या। तर हामीलाई चेक गरेन, यसो हेर्दाखेरि जेन्टलमेन देख्यो कि बा। सो अहिले चाहिँ हामी इन्डियाबाट चाहिँ घरतर्फ लाग्दैछौँ होइन। जस्तो यहाँ बाटो छ, अब घर आउनलाई धेरै टाइम छैन, 15-20 किलोमिटरमा त हाम्रो घर आइपुगि नै हाल्छ। यो चाहिँ हाम्रो चाहिँ क्या बवाल ठाउँ हो क्या। यसमा चाहिँ फोटोहरू खिच्नलाई कस्तो दामी हुन्छ, किनकि सिधा रोड, पातहरू झरेको रोडमा पनि झरे भए कस्तो मजा हुन्थ्यो होला। सो अहिले चाहिँ म फाइनल्ली घर आइसकेँ अनि घर आएर चट्ट बसिरहेको छु म। अनि फाइनल्ली अहिले चाहिँ 12 बजिसकेको छ, 12 पनि क्रस भइसकेको छ होला, 12 बजेर 3 मिनट गइसकेको छ यहाँ। फाइनल्ली मैले अहिले चाहिँ एडिट पनि टोटली फाइनल्ली सकि नै सकेँ। तपाईँहरूलाई पनि मेरो भ्लग हेरेर मजा आयो होला। सो अनि कमेन्ट समेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। तपाईँहरू लास्टसम्म आउनुभएको छ भने कमेन्ट समेन्ट सबै कुरा ट्याक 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 गरेर छोडिदिनु होला होइन। टोटली कमेन्टहरू गरिदिनु होला, के कस्तो लाग्यो त्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिनु होला। अनि आजको भ्लग त यतातिर व्यवस्था गरिदिन्छु। अब नेक्स्ट एपिसोडमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.